ओम शान्ति। ओम शान्ति। ओम शान्ति। बाबा भन्नुहुन्छ हामीलाई दुखी बनाउँछ कहिले? दुखी केले बनाउँछ? रावण त रावणै हो। रावण पनि हैन धेरै प्रकारको छ नि। रावण पनि, रावणको पनि धेरै रूप छन्। दुखी विशेष कुन रूपले बनाउँछ? देहभान। बाबाले आजको मुरलीमा पनि देह अभिमानको पाठ र देही अभिमानीको पाठ पक्का गराइरहनु भएको छ। कति दिन भयो लगातार बाबाले हामीलाई देही अभिमानी बन, देही अभिमानी बन, हैन? त यो एकदमै फोकस, यसैमा नै फोकस गरेर बाबाले वाणी चलाइरहनु भएको छ। र आज पनि बाबाले हामीलाई हैन अटेन्सन बार बार दिलाउनु भएको छ कि मिठे बच्चे देही अभिमानी बन, तिमीलाई जन्म जन्मान्तर दुखी बनाएको नै देह अभिमानले हो। अहिले पनि कुनै कारणवश हामीलाई कुनै फिलिङ हुन्छ, क्रोध आउँछ, रुन मन लाग्छ, दुःख लाग्छ, त्यसको पनि कारण देह अभिमान नै हो, हैन? जहाँ स्थिति देही अभिमानी हुन्छ त त्यहाँ हामी वाटरप्रुफ जस्तो हुन्छौँ, जसले जे भने पनि त्यसको कुनै प्रकारको गलत असर हामीमा पर्दैन। तर देहाभिमानमा आएपछि हर चिजको असर हामीलाई पर्छ, त्यसले गर्दा अवस्था गडबड हुन्छ। त्यही भएर हामी बच्चाहरूको अवस्थामा गिरावट नआओस्, अवस्था सदा उच्च, हैन, उच्चताको शिखरमा पुग्दै जाओस्, प्रगतिको तर्फ हाम्रो अवस्था पुग्दै जाओस्। त्यसको मूल एउटा विधि बाबा भन्नुहुन्छ, मूल एउटा तरिका भनौँ, त्यो नै हो देही अभिमानी स्थिति। त आज बाबाले भन्नुभएको छ तिम्रो जन्म जन्मको बोझलाई समाप्त गर्ने आधार भनेको पनि देही अभिमानी स्थिति नै हो, हैन? विभिन्न कारणहरूले गर्दाखेरि हैन हामीमाथि हाम्रो आफ्नै हिसाब किताब भनौँ, चाहे त्यो मानसिक हिसाब किताब भनौँ, चाहे शारीरिक हिसाब किताब भनौँ, चाहे सामाजिक रूपबाट हिसाब किताब भनौँ, हैन, व्यक्तिसितको पनि हिसाब किताब हुन्छ कि, हैन? त्यो व्यक्तिसितको हिसाब किताब कस्तो हुन्छ भन्दा बार बार ऊ व्यक्तिबाट हामीलाई सहन गरिरहन पर्छ। हामीले उसलाई राम्रो व्यवहार गर्दा गर्दै पनि त्यसको नकारात्मक प्रतिक्रिया देखा पर्छ अनि हामीलाई उसको द्वारा बार बार अनि टर्चर सहनु परिरहन्छ। त्यो हाम्रो व्यक्तिसितको हिसाब किताब हो, हैन? त्यसरी फेरि शरीरसितको हिसाब किताब छुट्टै छ, हैन? फेरि मनमा पनि अनेक प्रकारका हैन व्यर्थ सङ्कल्पहरू आउँछन्, त्यो पनि फेरि मानसिक हिसाब किताब छ। त यी सबै हिसाब किताबहरूको जो बोझ छ, त्यो बोझ पनि हाम्रो कुन कसरी समाप्त हुन्छ त? त्यो पनि हाम्रो आत्मा अभिमानी स्थितिबाट नै समाप्त हुन्छ, हैन? र जति हाम्रो बोझ समाप्त हुँदै जान्छ त्यति हामी हल्का बन्दै जान्छौँ, हल्का लाइट बन्दै जान्छौँ, हैन? र सत्ययुगमा गएर उच्च पद प्राप्त गर्नेको आधार पनि यही नै हो। एक त देही अभिमानी स्थिति र दोस्रो बाबाले भन्नुभएको छ धनवान बन्नेको आधार के हो? धनवान बन्न त सबैलाई मन लाग्छ, त हामी एकछिनको अल्पकालको धनवान बन्ने या सदाकालको धनवान बन्ने, हैन? अविनाशी दृष्टिकोणबाट धनवान बन्ने या यो क्षणिक जुन धन छ जो आज छ भोलि छैन त्यस्तो धनवान बन्ने? त बाबाले भन्नुहुन्छ हामी त सदाकालको धनवान बन्न हामीले पुरुषार्थ गरिरहेका छौँ। त त्यो धनवान बन्नेको आधार पनि बाबाले बताउनु भएको छ। भनिन्छ धन दिए धन नखुटे। त जति हामी त्यसलाई दान गर्छौँ, दान गरेपछि त्यो हाम्रो पासमा आउँदो रहेछ, हैन? यो एउटा दुनियाँमा पनि नियम छ। गुप्त दान महादान, तुरुन्त दान महादान भनिन्छ, महापुण्य भनिन्छ।
हैन। देखावटीले गरेको कुनै पनि कुरामा हामीलाई एकछिनको लागि अरूले स्याबासी दिन्छन्, बधाई दिन्छन्, हैन, प्रशंसा गरिदिन्छन्, हैन, महिमा गरिदिन्छन्, त एकछिनलाई खुसी मिल्छ अनि सकियो। त्यसपछि भोलिपल्टबाट त्यो तुरुन्तै गर्यो, तुरुन्तै त्यसको फल पनि उसलाई मिलिहाल्यो। त जम्मा भविष्यको लागि हुन सक्दैन। त्यसैले जति हामी यहाँ ज्ञान धनलाई धारणा गर्छौँ, ज्ञान धन धारणा गर्छौँ र फेरि दोस्रालाई पनि त्यो ज्ञान धनको दान गर्छौँ र बाबाको जो सेवामा, यज्ञमा, पवित्र कार्यमा जति हामीले फेरि आफ्नो, हैन, कौडीलाई सफल गर्छौँ, त्यसको आधारमा बाबाले भन्नुहुन्छ उहाँ ऊ धनी बन्छ। त्यही भगवान चाहे तो किसी को अमीर बना दे, चाहे तो किसी को फकीर बना दे, हैन, चाहे तो किसी को अमीर बना दे, चाहे तो किसी को फकीर बना दे। बाबाले हिजोको मुरलीमा पनि भन्नुभएको छ कि यहाँका धनीहरू भोलि गएर गरिब बन्छन्, किनकि उनीहरूको एउटा कौडी पनि ईश्वरीय कार्यमा लाग्दैन, पवित्र कार्यमा लाग्दैन, ईश्वर उच्च कार्यमा, यो सफल हुने कार्यमा लाग्दैन, हैन। तर जो पाई गरिब बच्चा छ, एकजना कसले यसले भन्दै हुनुहुन्थ्यो सायद, जसले जो भाडामा बस्छ, जो भाडामा बस्छ उसले चाहिँ नि बाबाको घरमा सेवा ल्याएर दिइहाल्छ, जसको आफ्नो घर छ उनीहरूले झन् ढिला गर्छन् भन्नुहुन्थ्यो कि हैन। जसको आफ्नो घर छ उसले चाहिँ नि फेरि नदिए पनि दिएको होइन र मैले भन्छ अरे कि, हैन, अनि उसैले ढिला गर्छ, जो भाडामा बसेका छन् उनीहरूले ल्याएर झन् दिन्छन् भन्नुहुन्थ्यो कि। भन्नुको तात्पर्य के त भन्दा जसको पासमा कम छ उसलाई पहिला बाबाको घरमा दिउँ भन्ने भइहाल्दो रहेछ कि, हैन। तर जसको पासमा धेरै छ, हैन, उसको पासमा फेरि एक काम मिलाउँछु अनि बल्ल दिउँला, त्यो काम मिलाउँछु अनि बल्ल दिउँला भन्ने यस्तो हुँदो रहेछ। अनि त्यो दिन आउँदै आउँदो रहन्छ कि। त यस्तो तरिकाबाट त भन्नुको मतलब कि जो धनवान हुन्छन् त उनीहरूलाई यज्ञमा सेवा गर्नुमा बितबित हुन्छ कि, हृदय विदीर्ण हुन्छ अरे कि। हृदय विदीर्ण हुनु भनेको एकदम धड्कन बढ्ने, हैन, एकदमै डराए जस्तो हुने, सेवाको कुरा गर्दाखेरि त्यस्तो खालको हुन्छ। मान उसको ईश्वरीय सेवामा उसले आफ्नो सफल गर्न सक्दैन त ऊ फेरि भविष्यमा गएर भगवान चाहे त किसीको गरिब बना दे, फकीर बना दे, भगवानले बनाउने त होइन, तर ऊ उसको आफ्नै कर्म अनुसार फकीर बनिहाल्छ। र भगवान चाहे त किसीको अमीर बना दे, अमीर बना दे भनेको यहाँ उसले मनले सच्चा दिलले ईश्वरीय कार्यमा लगाएकोलाई भगवानले पनि दिलले के गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। त भगवानले स्वीकारेपछि ऊ भविष्यको लागि त मालामाल त भइहाल्यो, हैन। त आज बाबाले धनवान बन्नेको आधार पनि बताउनु भएको छ। जति यहाँ तिमी राम्रोसँग पढ्छौ, पढाउँछौ, ज्ञान धनको दान गर्छौ, सेवा गर्छौ, ईश्वरीय सेवामा आफ्नो सफल गर्छौ, त्यति तिम्रो महलमा भविष्यमा ठुलो बन्छ, हैन। तिमी चाहिँ के बन्छौ त्यहाँ? धनवान बन्छौ, हैन। र देही अभिमानी पनि बन्न फेरि जरुरी छ, किनकि विकर्महरूको बोझलाई पनि हाम्रो शिरमा जन्म जन्मको छ, त त्यसलाई पनि के गर्नु पर्यो? समाप्त गर्न जरुरी छ। त मुरली हामीले सुन्नेछौँ आजको मङ्सिर 18 शनिबार 4.12.2021। आज सूर्यग्रहण पनि भनिन्छ। 10 बजेबाट 3 बजेसम्म सूर्यग्रहण छ, हैन। त्यसैले 10 बजे भित्र नै, हैन, अब भोजन गर्नुपर्ने जरुरी छ, हैन। भनिन्छ यो अब दुनियाँको पनि नियम अनुसार, प्रकृतिको नियम हो यो त, ज्योतिष शास्त्रको नियम अनुसार, प्रकृतिको नियम अनुसार धेरै ब्याक्टेरियाहरू फ्याँक्छ सूर्यग्रहण लागेको बेलामा, त्यस्तो बेलामा खाना खान हुँदैन भन्ने पनि छ। त त्यसमा पनि अब अहिले सारा संसारमै ग्रहण लागेको छ, अहिले त लागेको छैन त? सारा संसारमै कसको ग्रहण लागेको छ? रावणको ग्रहण लागिरहेको छ। कहिले कोरोनाको रूपमा, कहिले कुन रूपमा, अहिले फेरि अर्कै के नामले बिर्सिन्छु के म त, अप्ठ्यारो छ, हैन। अहिले फेरि अर्कै के नामको रूपमा ग्रहण लाग्नेवाला छ। हजुर, ओमिक्रोन हो के हो, हैन? त यस्तै यस्तै ग्रहणहरू अब लागिरहन्छन् यो संसारलाई, मनुष्य आत्माहरूको जीवनमा।
यो दुनियाँ त अब विनाश हुनु नै छ। त बाबाले भन्दै हुनुहुन्छ यो सारा ग्रहण लाग्नुको आधार प्रकृतिको सिस्टम भताभुङ्ग हुनुको कारण पनि के हो त भन्दा व्यक्तिकै देह अभिमानद्वारा गरिएको गलत कर्मको आधारमा प्रकृतिमा जुन त्यसको दूषित असर पर्छ त्यसबाट नै फेरि अनेक प्रकारका समस्याहरूलाई व्यक्तिले झेल्नुपर्ने हुन्छ। त बाबा भन्नुहुन्छ मिठे बच्चे, देह अभिमानले तिमीलाई धेरै दुखी बनाउँछ। देह अभिमानले तिमीलाई धेरै दुखी बनाउँछ, त्यसैले देही अभिमानी बन। के बन? त्यसैले देही अभिमानी बन। देही अभिमानी बन्नाले नै, देही अभिमानी बन्नाले नै पापहरूको बोझ समाप्त हुन्छ। पापहरूको बोझ समाप्त हुन्छ। मिठे बच्चे, देह अभिमानले तिमीलाई धेरै दुखी बनाउँछ, त्यसैले देही अभिमानी बन। देही अभिमानी बन्नाले नै पापहरूको बोझ समाप्त हुन्छ। प्रश्न, सत्ययुगमा धनवानको पद कुन आधारमा प्राप्त हुन्छ? सत्ययुगमा हजुर भनिसक्नु भयो हैन?
भनिसक्नुभयो एन्सर दिदीले भनिसक्नुभयो। ज्ञान आर्जन गरेर सङ्कलन गरेर आफूले आफू समान बनाउँछ अरूलाई दिएर ऊ नै ध्यान भन्छ।
सत्ययुगमा धनवानको पद कुन आधारमा प्राप्त हुन्छ? अच्छा, उत्तर, धनवान बन्छन् ज्ञानको धारणाको आधारमा। धनवान बन्छन् ज्ञानको धारणाको आधारमा। जसले जति ज्ञान धन धारण गर्छ, जसले जति ज्ञान धन धारण गर्छ र दान गर्छ, आफूले धारण गरेर मात्रै पनि भएन, फेरि के गर्नु पर्यो? अरूलाई दान गर्नु पर्यो, हैन? दान गर्छ त्यति उसले धनवानको पद पाउँछ, त्यति उसले धनवानको पद पाउँछ। सदा धनी बन्छ, सदा धनी बन्छ, हैन? पढाइ पढ्नु र पढाउनु छ, पढाइ पढ्नु र पढाउनु छ। बाँकी विश्व महाराजन बन्नको लागि अब दुईटा कुरा भन्नुभयो बाबाले, एउटा हुन्छ धनवान बन्ने, दोस्रो हुन्छ विश्व महाराजन बन्ने। के बन्ने?
विश्व महाराज
हैन?
धनवान बन्ने भएर भएन नि।
हैन, मलाई यति बेला आफ्नो हजुरहरूलाई सुनाइहालौँ, आफ्नै कुरा हो क्या मेरो।
लक्ष्मी
बचपनमा सानो बच्ची हुँदाखेरि के पहिले एकपटक नि म मधुबन गएको थिएन, मेरो आफ्नो अनुभव के। अनि के अरे आमाले हो कि कहिले हो दाजुले राम्रो कपडा नयाँ कपडा ल्याइदिनु भएको थियो कि मलाई, हैन? नयाँ कपडा लाउने कि मधुबन जाने भन्नुभयो कि मलाई। ल हेर्नुहोस्, मधुबन जाने कि नयाँ कपडा लाउने भन्नुभयो।
आफ्नो अप्सन भयो।
अब मेरो बुद्धि त्यति बेला हेर्नु न, बुद्धि नै आएन कि पुगेन। अब मैले मधुबन जाने भनेको भए त नयाँ कपडा लाउन पाइहाल्थेँ नि त, नयाँ कपडा लाउने भनेछु ल हेर्नुहोस्, बुद्धि नै आएन। तर मधुबन जान नि पाएँ, नयाँ कपडा लाउन नि पाएँ, पाउन त होइन। तर पहिला चाहिँ बुद्धि त मधुबन जाने भने भए त स्वतः आउँथ्यो नि त, नयाँ कपडा त पाइहाल्थ्यो नि त, होइन। तर कहिले त केटकेटी बुद्धिमा त्यस्तो हुन्छ। त्यस्तै हामीले एउटा धनवान बन्ने कि विश्व महाराजन बन्ने भन्दा विश्व महाराजन बन्ने भनेपछि त धनवान त बनिहालिन्छ नि त, त्यसै बनिन्छ नि त, होइन। त लक्ष्य के हुनु पर्यो? विश्व महाराजन बन्ने, होइन। त विश्व महाराजन बन्नुको लागि सेवा पनि गर्नु पर्यो। फेरि बाबाले भन्दै हुनुहुन्छ, पोइन्ट जोड्दै हुनुहुन्छ, विश्व महाराजन बन्नको लागि धेरै रोयल सेवा गर्नुपर्छ।
हैन। बाँकी विश्व महाराजन बन्नको लागि धेरै रोयल सेवा गर्नुपर्छ। सबै कमजोरीहरू निकालिदिनुपर्छ। सबै कमजोरीहरू निकालिदिनुपर्छ। पुरा देही अभिमानी बन्नुपर्छ। पुरा देही अभिमानी बन्नुपर्छ। बडो धैर्य र गम्भीरतापूर्वक बाबालाई याद गर्नु छ। बडो धैर्य र गम्भीरतापूर्वक, हैन। बाबालाई केही माथि माथि त्यसै चाहिँदा मात्रै बाबा बाबा ल भन्ने त्यसरी होइन त बाबालाई याद गर्ने। बाबालाई एकदम दिलले प्यारले जस्तोसुकै परिस्थितिमा सुख पाउँदा दुःख पाउँदा समस्या आउँदा नआउँदा, समस्या आयो बाबा फेरि समस्या नआउँदा फेरि छैन बिर्स्यो, त्यस्तो होइन। हरेक एउटा सिरियस म्याटर बाबालाई सिरियस म्याटरको रूपमा लिनु पर्यो। जतिखेर पनि जुनसुकै अवस्थामा पनि हैन बाबालाई के गर्नु छ, हामीले गम्भीरतापूर्वक र धैर्यतापूर्वक याद गर्नु छ हैन, चाहे त्यो जुनसुकै अवस्था होस् हैन।
सुख वा दुःख
बडो धैर्य र गम्भीरतापूर्वक हैन, यस्तो परिस्थिति आयो उस्तो परिस्थिति आयो, खै बाबाले पनि क्यारेको हो, बाबाले क्यारेको त परिस्थिति बाबाले ल्याइदिएको त होइन नि त, कर्मको हिसाब किताब हो परिस्थिति आउनु पनि। अब आफ्नै कर्म गर्ने बेलामा कर्मको आफ्नै हिसाब किताब अनुसार नै परिस्थिति आउँछ। अब त्यसमा बाबाले त के गर्न मिल्छ त नि, त्यसलाई तिमीले योग बलले काट भन्नुभएको छ। झन् हामी बाबालाई नै अनेक दोषारोपण गर्छौँ भने त झन् हिसाब किताब के हुन्छ, बढ्छ हैन। त्यसैले जति सक्दो बाबाले हुनुहुन्छ त्यो योग बलले नै तिमीले आफ्नो बन्धनलाई काट्ने हो, किनकि तिम्रै कर्मको बन्धन हो हैन। त जति ती परिस्थिति ल्याउनेवाला आत्माहरूलाई पनि शुभ भावना दिँदै बाबालाई याद गर्दै गर्छौ भने उनीसितको हिसाब किताब तिम्रो कम हुँदै जान्छ। यसले यस्तो गर्यो उस्तो गर्यो भन्दै जान्छौ, झन् उनीहरूलाई चाहिँ अनेक अनाप सनाप तिमीले चाहिँ सङ्कल्प विकल्प चलाउँछौ भने फेरि हिसाब किताब के हुन्छ, बढ्छ। त्यही भएर हिसाब किताब पुरा गर्नु छ भने के गर्नु पर्यो, बाबालाई बडो बडो धैर्य र गम्भीरतापूर्वक के गर्नुपर्छ, याद गर्नुपर्छ। कमजोरीहरू पनि निकाल्दै जानु पर्यो। गीत छ, धीरज धर मनवा धीरज धर, तेरे सुख के दिन आएंगे। ओम शान्ति। यो कसले भन्यो? धीरज धर मनवा कसले भन्यो? बाबाले भन्नुभयो बच्चाहरूलाई धैर्य गर। सारा दुनियाँलाई भन्नु भएन, बच्चाहरूलाई भन्नुभएको। हुन त सबै बच्चाहरू हुन्, तर सबै यहाँ बसेका त छैनन्। कति छानिएर आएर बसेका छन् हेर्नु त, चुनिएर छानिएर। हजुरहरू सबै छानिनको त हो नि, हैन? छानिएको होइन हामी, नत्र त सबै आएर बस्ने यहाँ कति हुन्थ्यो भन्नु त। बाबाको घर कत्रो बनाउनु पर्थ्यो होला, हैन? जत्रो बनायो भने पुग्थेन, हो कि होइन? त बाबाले भन्दै हुनुहुन्छ, हामी बच्चाहरूलाई बाबाले भन्नुहुन्छ धैर्य गर, किनकि सबै त यहाँ छैनन्, बच्चाहरूलाई नै भन्नुहुन्छ। बच्चाहरूलाई नै थाहा छ वास्तवमा यो दुनियाँ परिवर्तन भइरहेको छ। सुखधामको लागि हामीले पढिरहेका छौँ अथवा श्रीमतमा चलिरहेका छौँ। बच्चाहरूलाई धैर्य पनि दिनुहुन्छ। वास्तवमा सारा दुनियाँलाई गुप्त रूपमा धैर्यता मिलिरहेको छ। तिमीले सम्झन्छौ हामीले सम्मुख सुन्छौँ, सबैले त सुन्दैनन्। उहाँ बेहदका पिता हुनुहुन्छ, बेहदका दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। दुःख हरेर सुखको बाटो बताउनुहुन्छ। तिमीलाई सुख हुँदा दुःखको नाम पनि हुन सक्दैन। सुखको दुनियाँलाई सत्ययुग र दुःखको दुनियाँलाई कलियुग भनिन्छ। त यो पनि बच्चाहरूले नै जान्दछन्।
सतयुगमा सम्पूर्ण सुख हुन्छ, त्यो पनि 16 कला सम्पूर्ण। जसरी चन्द्रमा पनि 16 कला सम्पूर्ण हुन्छ। फेरि कला कम हुँदै हुँदै औँसीमा कति सानो घेरा मात्र रहन्छ, हैन? चन्द्रमा बाबा भन्दै हुनुहुन्छ सम्पूर्ण हुन्छ पूर्णिमामा, हैन? फेरि त्यसको बिस्तारै कला कम हुँदै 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 औँसीमा आएर पुरै भाग कालो अलिकति रेखा मात्रै रहन्छ, हैन? त बाबा भन्दै हुनुहुन्छ पुरा अँध्यारो हुन्छ, प्राय अँध्यारो हुन्छ। 16 कला सम्पूर्ण भएकाले सम्पूर्ण सुख पनि हुन्छ। त कलियुगमा छ 16 कला अपूर्ण, त्यसैले दुःख पनि हुन्छ। 16 कला छैनन् भन्नुहुन्छ बाबा, अपूर्ण, हैन? त फेरि के छ? दुःख छ। यो सारा दुनियाँलाई माया रूपी ग्रहण लाग्छ। त्यसैले अहिले बाबा भन्नुहुन्छ तिमीमा जुन देह अभिमान छ सबैभन्दा पहिला यसलाई छोड। यो देह अभिमानले तिमीलाई धेरै दुःख दिन्छ। देह अभिमानले तिमीलाई के गर्छ? धेरै दुःख दिन्छ। आत्मा अभिमानी रह्यौ भने बाबालाई पनि याद गर्न सक्छौ। देह अभिमानमा रहनाले बाबालाई याद गर्न सकिँदैन। यो आधा कल्पको देह अभिमान हो। यो केवल अहिलेको मात्रै होइन, यो आधा कल्पदेखिको रोग, पुरानो रोग, गढेको रोग भन्छ नि, त गढेको रोग एक दुई दिन पटक औषधि खाएर सन्चो हुन्न भन्छ नि, हैन? दीर्घ रोग। त यो चाहिँ नि यो आधा कल्पदेखिको देह अभिमान हो। त यो अन्तिम जन्ममा देही अभिमानी बन्नाले एक त पापको बोझ खतम हुन्छ, फेरि 16 कला सम्पूर्ण सतो प्रधान बन्छौ। धेरैले देहाभिमानको कुरालाई पनि बुझ्दैनन्। मनुष्यलाई दुखी बनाउँछ नै देह अभिमानले, त्यसपछि छन् अरू विकार। देही अभिमानी बन्नाले यी सबै विकार छुट्दै जान्छन्। मुख्य त देहाभिमान भयो, त्यसपछि अरू विकार आउँदै जान्छन्। जब पुरै देही अभिमानी बन्दै गएपछि हैन, फेरि अरू सबै के हुन्छन्, आफै छुट्दै जान्छन्। सेनालाई मार्ने कोसिसै गर्नु पर्दैन कि, पहिला सेनापतिलाई मारिदिएपछि सेना त्यसै के भइहाल्छन्, त्यसै कमजोर भइहाल्छन्, उनीहरू त्यसै अस्त्र शस्त्र फ्याँकिहाल्छन्, राखिदिइहाल्छन्, हो कि होइन? त बाबा भन्दै हुनुहुन्छ त्यस्तै मुख्य त देहभान हो, यसलाई जित्नाले अरू विकार स्वतः छुट्दै जान्छन्, नत्र छुट्न मुस्किल हुन्छ। देह अभिमानको अभ्यास पक्का भएकाले आफूलाई देही अभिमानी आत्मा सम्झिँदैनन्। यसमा सबै विकारहरू दान दिनुपर्छ। सबैभन्दा पहिले देह अभिमानलाई छोड्नु छ। काम क्रोध आदि सबै पछि आउँछन्। तिम्रो पिता उहाँ हुनुहुन्छ, तर देह अभिमानको कारणले लौकिक पितालाई नै पिता सम्झिँदै आएका छन्। तिम्रो पिता त उहाँ हुनुहुन्छ, को हुनुहुन्छ? परमात्मा हुनुहुन्छ, सच्चा पिता त उहाँ हो। तर देह अभिमानी भएको कारणले आफ्नो लौकिक पितालाई नै आफ्नो पिता ठान्छन्, शरीरको पितालाई नै आफ्नो पिता ठान्छन्, आत्माको पितालाई पिता ठान्दै ठान्दैनन्, बिर्सिन्छन्, सम्बन्धै जोड्दैनन्, हैन?
शरीरको बाबा
लौकिक पितासित मात्रै प्रेम छ, अलौकिक पारलौकिक पितासित प्रेमै छैन, उनलाई पिता नै ठान्दैनन्। तर बाबा भन्दै हुनुहुन्छ अब मुख्य कुरा हो पावन कसरी बन्ने,
मुख्य कुरा हो।
मुख्य कुरा हो पावन कसरी बन्ने। पतित दुनियाँमा छन् नै सबै पतित, पावन कोही हुन सक्दैनन्। एक बाबाले नै सबैलाई पावन बनाएर के गर्नुहुन्छ?
पावन
खुसी खुसीसँग वापिस लिएर जानुहुन्छ।
लिएर
अहिले तिमी बच्चाहरूलाई त योगको चिन्तन लागेको छ। जीवन छँदै मर्नु छ, जीवन छँदै मर्नु छ।
जीवन छ।
देह अभिमान तोड्नु मतलब मर्नु। हामी आत्मा बाबाको याद गरेर पतितबाट पावन बनौँ। जीवन छँदै मर्नु माने मर्जीवा बन्ने, हैन? मर्जीवा बन्नु भनेको मर्जीवा भोग लगाउँछन् नि। मर्जीवा भोग लगाउनु भनेको आफ्नो क्रिया आफै गर्ने हो। दुनियाँमा नि बैतडी गर्छन् नि, अनि दुनियाँले अरू जसो गर्ने, यहाँ त बाबा गएर मर्जीवा भोग लगाउने भनेको आफ्नो क्रिया आफै गर्ने। त्यसपछि अरू कोही ज्ञानमा नचलेकाले गरे पनि नगरे पनि मतलब छैन। आत्मा उडेर बाबाको पासमा गइहाल्छ, यो शरीर मुडोलाई जसले जसोसुकै गरून् के फरक पर्छ र, हैन? उसले त आफूलाई तारिसक्यो नि कर्म गरेर, श्रेष्ठ कर्म गरेर तारिसक्यो, आत्मा त बाबाको पासमा गइहाल्छ। शरीरलाई जसले जहाँ पनि जेसुकै गरून् के फरक पर्छ र, हैन? त्यही भएर बाबाले हुनुहुन्छ तिमीले जीवन छँदै के गर्नु छ? मर्नु छ। देहाभिमान तोड्नु मतलब मर्नु, हैन? दुनियाँमा पनि कोही शरीर छोड्यो भने त्यो मरेको अन्तिम तिथि भोग लगाउँछन् कि लगाउन्नन्? त यहाँ हामी मरेको भोग आफू मरेको भोग आफैले लगाउनु पर्यो, हैन? मर्जिया भोग लगाउनु पर्यो। त बाबाले भन्दै हुनुहुन्छ, सर देहाभिमान तोड्नु भनेको देहाभिमानबाट के हुनु? मर्नु। हामी आत्मा बाबाको याद गरेर पतितबाट पावन बनौँ। त यो पावन बन्ने युक्ति बाबाले नै सम्झाउनु भएको थियो, अहिले फेरि सम्झाइरहनु भएको छ। कल्प कल्प फेरि पनि सम्झाउनुहुन्छ। दुनियाँभरिमा अरू कसैले पनि सम्झाउन सक्दैनन्। मूल कुरा हो शिव बाबालाई याद गर्ने। त्यो पनि जब आएर यहाँ आएर बीकेद्वारा सुन्छन्, किनकि हजुरबुवाको वर्षा मिल्नु छ। त्यसैले यी बाबा अवश्य चाहिन्छ जसद्वारा प्राप्त हुनु छ। निर्देशन त अवश्य लिनु छ साकारद्वारा। धेरै बच्चाहरू छन् जसले सम्झिन्छन् हामीले शिव बाबासँग योग लगाउँ, ब्रह्मालाई छोडिदिउँ, ब्रह्मा चाहिएन, हैन?
माध्यम त बाबा नै चाहियो।
ब्रह्मालाई छोडिदिउँ शिव बाबासँग योग लगाऊँ भन्छन् रे कतिपय बच्चाहरूले।
भन्छ अनि ब्रह्म माध्यम बाबा माध्यम त चाहियो नि जसरी।
त्यो चाहियो त कतिपय त्यस्ता बच्चाहरू पनि छन् होला नि त जसले यस्तो ठान्छन् भन्नुहुन्छ बाबाले। अब नभई त बाबाले पक्कै नै भन्नु भएन होला, हैन? बाबाको पाला नि त्यस्ता बच्चा रहेछन्, अहिले पनि कतिपय छन् होला जसले साकारलाई नमान्ने, हैन? बाबा भन्दै हुनुहुन्छ त्यस्तो सोच्छन् कतिपयले, ब्रह्मालाई छोडिदिउँ, तर शिव बाबाबाट सुन्ने कसरी?
साक्षात्कारी नै चाहियो।
शिव बाबाबाट सुन्ने कसरी? भन्छन् हाम्रो ब्रह्मा बाबासँग कुनै सम्बन्ध छैन। ठिक छ, तिमीले आफूलाई आत्मा सम्झ र शिव बाबालाई याद गर, घर गएर बस, तर यो जुन सृष्टि चक्रको ज्ञान मिल्छ त्यो कसरी सुन्छौ? आत्मा सम्झेर बाबालाई याद गर्छौ, घर गएर बस, ठिकै छ, तर यो जो ज्ञान छ नि त्यो ज्ञान कसरी सुन्छौ त नि ब्रह्मालाई नमाने? ज्ञान सुन्नको लागि त के चाहियो? ब्रह्मा नै चाहियो, हैन? साकार ब्रह्मा नै चाहियो। त यो ज्ञान नजानी केवल याद मात्रै गर्न कसरी सक्छौ? ज्ञानै नसुनेर, ज्ञानै नबुझेर, ज्ञानै सुन्दैनौ, ज्ञान जान्दै जानेका छैनौ भने याद मात्रै गर्न कसरी सक्छौ भन्नुहुन्छ बाबा, हैन?
माध्यम त बाबा चाहियो साकार।
ज्ञान त यिनीद्वारा नै लिनुपर्छ नि। यो ज्ञान त फेरि कहिल्यै मिल्न सक्दैन। दिनौँ नयाँ नयाँ कुरा बाबाद्वारा नै मिल्छन्। ब्रह्मा र ब्रह्माकुमारीहरू बिना कसरी जान सक्छौ? ब्रह्माकुमारी नि चाहिएन, ब्रह्मा पनि चाहिएन। सिधै हामी त घरै बसेर बाबालाई याद गर्ने हो, शिव बाबालाई याद गर्ने हो। बाबाले भन्नुहुन्छ न ब्रह्मा बिना न ब्रह्मकुमारी बिना कसरी घर जान सक्छौ? त्यही भएर त दुनियाँमा पनि भन्छ नि, बैतरणी गर्ने बेलामा गाईको पुच्छर समात्ने रे भनेको। गाई भनेको त बहिनी हो, लक्ष्मी होइन त। अनि ब्रह्माकुमारीहरूको पुच्छर त समात्नै पर्छ। ब्रह्माकुमारीको पुच्छर नसमातेसम्म त तिमी कसरी जान्छौ भन्नुहुन्छ बाबाले। ब्रह्माकुमारीलाई पनि चाहिएन, यी सबै उस्तै हुन्, ब्रह्मा नै चाहिएन, घरै बसेर शिव बाबालाई याद गर्छु भनेर हुँदैन। त्यसैले यो सबै सिक्नुपर्छ भन्नुहुन्छ बाबा, हैन? पुच्छर समात्ने भनेको नै वास्तवमा फलो गर्ने जीवनलाई, हैन, ज्ञान सुन्ने रहेछ कि उनीहरूबाट ज्ञान सुन्ने रहेछ। त ज्ञान सुन्दै गइसकेपछि आफ्नो जीवन तर गाईको पुच्छर समातेर तर्ने त होइन रहेछ, होइन त? त बाबा भन्दै हुनुहुन्छ त्यसैले त यो सबै सिक्नुपर्छ। बाबा भन्नुहुन्छ जसले घर बसेर कर्मातीत अवस्था पाउनको लागि पुरुषार्थ गर्छन्, हुन सक्छ उनीहरू मुक्तिमा जान्छन्, जीवन मुक्तिमा जान सक्दैनन्। घरै बसेर गर्नेवालाहरू बाबा भन्नुहुन्छ मुक्तिमा जान त हुन सक्छ, मुक्तिमा जान सक्छन् तर जीवन मुक्तिमा जान सक्दैनन्।
भए तर।
ज्ञान धन धारण गरेर दान गर्यौ भने धनवान बन्छौ, नत्र सदाको लागि धनवान कसरी बन्छौ? मुरलीको पनि आधार त अवश्य लिनुपर्छ।
पढाइ मुरली त पढ्नु छ नि, यस्ता धेरै आउनेछन्, तिनीहरूले केवल लक्ष्य लिएर मुक्तिमा जानेछन्। तिमीले सबै मनुष्य मात्रलाई सम्झाउँछौ। केवल बाबालाई याद गर्यौ भने सतोप्रधान पवित्र बन्छौ। फेरि जब ज्ञान धन लिन्छौ अनि सतयुगमा धनवान बन्नेछौ, नत्र मुक्तिमा गएर फेरि भक्ति मार्गको समयमा आएर भक्ति नै गर्नेछौ, हैन? के भन्नुभयो बाबाले? बाबालाई याद गर्यौ, ज्ञान धन दान गर्यौ, धारण गर्यौ भने सत्व प्रधान बन्छौ, पवित्र बन्छौ अनि सतयुगमा पनि धनवान बन्नेछौ। अब ज्ञान धन धारण गरेनौ भने, पढाइ राम्रोसित पढेनौ, मुरली पढ्दैनौ, पढाइ पढ्दैनौ भने बाबा भन्नुहुन्छ मुक्तिमा मात्रै जानेछौ। मुक्तिमा गएर फेरि सतयुग र त्रेता बितिसकेपछि भक्ति मार्गको समयमा आएर फेरि भक्ति नै गर्नेछौ, हैन? बाबाले भन्दै हुनुहुन्छ कसैको कल्याण गर्न सक्दैनौ, किनकि मनुष्यलाई देवता बन्नको लागि ज्ञान अवश्य चाहिन्छ।
शुभधर्म खुट्टो टेक्नै पाएन।
पाएन, हैन? मनुष्यलाई देवता बन्नको लागि ज्ञान अवश्य चाहिन्छ। ज्ञान सुनेर फेरि सुनाउनु पनि छ। प्रदर्शनीमा हेर कति टाउको दुखाउनु पर्छ, फेरि पनि कसैको बुद्धिमा बस्दैन। आत्मा कति सानो बिन्दु छ, हरेक आत्मालाई आफ्नो पार्ट मिलेको छ। यो तिमीले अहिले बुझेका छौ, सबै मनुष्य पार्टधारी हुन्। यो बनी बनाऊ खेल हो। पुरानो दुनियाँको विनाश पनि हुनु छ। गायन गरिएको छ, राम गयो रावण गयो जिनका बहु परिवार। रामका परिवार थोरै छन्, रावणका परिवार धेरै छन्। जान त दुवैका परिवार जाने हो, रामका परिवार नै जान्छन्, कहाँ यहाँ बसिरहन्छन् र, हैन? रावणका परिवार नै जान्छन्। राम गयो रावण गयो जिनका बहु परिवार। जान त सबैलाई पर्छ, जो पनि जानुपर्छ, तर बच्चाहरूलाई दुःख हुन सक्दैन। तिमीलाई थाहा छ यो बनी बनाऊ ड्रामा छ, ड्रामा हो, सबैको विनाश त हुनु नै छ। राजा रानी साधु सन्त सबै मर्छन्, फेरि को बसेर उनको समाधि बनाउँछन्? सबै मरेपछि कसले कसको क्रिया गर्छन्, हैन? कसले कसको समाधि बनाइदिन्छन् भन्नुहुन्छ बाबा। राजा रानी प्रजा साधु सन्त सबै मर्छन्, हैन? उनका चेला पनि मर्छन्, गुरु पनि मर्छन्, कसले बनाइदिने समाधि? यो त कसैको नाम चलाउनको लागि गर्छन्, यसबाट केही फाइदा छैन, न कुनै उसको आत्मालाई सुख मिल्छ। मनुष्यले भक्ति मार्गमा जे जति गर्छन् सबै नबुझिकन गर्छन्। अहिले बाबाले तिमीलाई कति समझदार बनाउनु भएको छ। घरिघरि यी चित्रलाई आएर हेर्नुपर्छ, बाबाले हामीलाई पढाएर के बनाउँदै हुनुहुन्छ, तर कसैको भाग्यमा छैन भने यसलाई व्यवहारमा ल्याउँदैनन्। बाबाले धेरै कुरा सम्झाउनुहुन्छ जसलाई व्यवहारमा ल्याउनु पर्छ। बाबाको बच्चा बनेर सेवा गर्न सक्दैनन्। बाबा त हुनुहुन्छ नै कल्याणकारी। कति बच्चाहरूले त धेरैको उल्टै अकल्याण गरिरहन्छन्। ल हेर्नु, त्यस्तो नि छन् बच्चाहरू, कल्याण गर्नु त परै जाओस्, हैन, उल्टै के गर्छन्, अकल्याण गरिरहन्छन्। यस्ता यस्ता विकर्म पनि गर्छन्। भूतहरूको प्रवेश त हुन्छ नि, भूतहरूको। त्यसैले गायन पनि छ, सद्गुरुको निन्दक रहन सक्दैन। यसमा बाप दादा दुवै आउँछ, ब्रह्मा शिव बाबा पनि शिव बाबा पनि, दुईटैलाई मिलाएर बाप दादा भनिन्छ। दुवै नै अहिले सद्गुरुको रूपमा हुनुहुन्छ, शिक्षकको रूपमा हुनुहुन्छ, पिताको रूपमा हुनुहुन्छ, पढाइरहनु भएको छ, हैन।
सद्गुरु।
निराकारलाई त कसैले केही गर्न सक्दैन, उहाँलाई के भन्ने? त्यसो त भक्ति मार्गमा भन्दथे भगवानले नै दुःख दिनुहुन्छ, त्यो पनि अज्ञानका कारण यस्तो सम्झिन्छन्। अहिले त बच्चाहरूले बुझेका छौ, अज्ञानताले गर्दा बाबाको कति तिरस्कार गर्थ्यौ, कति तिरस्कार गर्थ्यौ, बाबालाई गाली गर्थ्यौ, हैन। बाबाले भन्नुहुन्छ कति अज्ञानताको कारणले गर्दा कोही ज्ञानमा आउनुभन्दा अगाडि कोही कोही बच्चाहरूको ब्याकग्राउन्ड कस्तो हुन्छ, एकदमै गाली गर्ने, मन नपराउने, ओम शान्ति बाबाको बच्चाहरूलाई गाली गर्ने, बाबालाई गाली गर्ने, हैन, अज्ञानताको कारणले। तर ज्ञानमा आइसकेपछि फेरि कति टोटल कतिपय परिवर्तन हुन्छन्, हैन।
यस्तो कोही पनि छैन जसले तमो प्रधानलाई सतो प्रधान बनाउँछ। अझै उल्टो मत दिन्छन्, परमात्मा सर्वव्यापी हुनुहुन्छ। मनुष्य कति अलमलमा पर्छन्। त्यसैले भन्छन् ब्रह्माको तनमा परमात्मा कसरी आउन सक्नुहुन्छ? फेरि कसको तनमा आउने त? कृष्णको तनमा आउने?
आउँदैन।
त्यसो भए ब्रह्मा कुमार कुमारीहरू कसरी बन्ने? कृष्ण कुमार कुमारी भन्ने हैन? ब्रह्माको तनमा आएको भएर त ब्रह्मा कुमार कुमारी भयो, नत्र फेरि कृष्णको तनमा आयो त के भइन्छ? त बाबाले भन्दै हुनुहुन्छ त ब्रह्माको तनमा आएपछि के भयो? ब्रह्माको द्वारा ज्ञान दिएपछि ब्रह्मा मुखबाट ब्रह्मा मुख वंशावली भनेर भनिन्छ, कृष्ण मुख वंशावली भन्ने र भन्ने होइन नि। त्यसैले ब्राह्मण त अवश्य ब्रह्मा कुमार कुमारीहरू बन्छन्। ब्राह्मण बिना त बाबाले केही पनि गर्न सक्नुहुन्न। ब्राह्मण त चाहियो चाहियो। दिन प्रतिदिन बाबाले भन्नुहुन्छ, त्यसैले यिनको चित्र त अवश्य हुनुपर्छ। यी ब्रह्मा पनि ब्राह्मण हुन्, प्रजापिता ब्रह्मा त हुनुपर्छ यहाँ। दिन प्रतिदिन घरै बसेर धेरैलाई ब्रह्माको साक्षात्कार भइरहन्छ, वृद्धि हुँदै जान्छ। जसको पाठ छ उनीहरू दौडेर आउँछन्,
जसको पाठ छ।
हैन? अब पाठै नभएपछि त के लाग्दो रहेछ र, हैन? जसको पाठ छ बाबाले भन्नुहुन्छ उनीहरू दौडेर आउँछन्। धेरैले सम्झिन्छन् भगवान कुनै रूपमा हुनुहुन्छ अवश्य। साक्षात्कार पनि परमपिता परमात्मा बाहेक अरू कसैले गराउन सक्दैन। शिव बाबाले ब्रह्माद्वारा नै स्थापना गर्नुहुन्छ, ज्ञान दिनुहुन्छ र ब्राह्मण धर्म पनि रच्नुहुन्छ। ब्राह्मणहरूको धर्म अवश्य हुनुपर्छ। ब्राह्मणहरूको धर्म अवश्य हुनुपर्छ। उनी हुन् सबैभन्दा उच्च। प्रजापिता ब्रह्मा त धेरै उच्च हुने, उनलाई भनिन्छ दोस्रो भगवान, नेक्स्ट गड, हैन? बाबाले भन्नुहुन्छ ब्रह्मालाई पनि परमपिता ब्रह्मा भन्छन् नि भक्तिमा। त बाबा भन्नुहुन्छ ब्रह्मा धेरै उच्च हुन्, उनलाई भनिन्छ दोस्रो भगवान, सूक्ष्म वतनमा अर्को कोही छैन। ब्रह्माद्वारा स्थापना हुन्छ, पुग्यो। ब्रह्मा नै फेरि देवता बन्छन्। 84 जन्मपछि, 84 जन्मपछि फेरि के भन्छन्? ब्रह्मा नै देवता बन्छन्। फेरि 84 जन्मपछि फेरि के भन्छन्? फेरि ब्रह्मा बन्छन्। ब्रह्मा सरस्वती सो फेरि लक्ष्मी नारायण बन्छन्। लक्ष्मी नारायण सो फेरि आएर के भन्छन्?
ब्रह्म।
ब्रह्मा सरस्वती बन्छन्। ब्रह्मा सरस्वती नै सो फेरि लक्ष्मी नारायण बन्नुहुन्छ। ज्ञान ज्ञानेश्वरी फेरि राज राजेश्वरी बन्छन्। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा कसरी बने? यो धेरै फर्स्ट क्लास पोइन्ट हो। यसमा राम्रोसँग सम्झाउन सक्छौ। यो ज्ञान एक बाबाद्वारा मिल्छ। प्रदर्शनीमा राम्रोसँग सम्झाऊ। तपाईहरू ब्रह्मामा किन अल्मलिनुहुन्छ? अब ब्रह्मा भनेपछि चारवटा मुख भएको, कमलासनमा बसेको, अब चारवटा छवटा हात भएको, हैन? अब हातमा के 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 लिएको, त्यस्तै देखिरहेको। यहाँ आएपछि एउटा अब व्यक्ति, हैन, अब जस्तो अरू सामान्य व्यक्ति जस्तै एउटा ब्रह्मा हो भनेर भन्दाखेरि यस्तो यी ब्रह्मा कसरी हुन सक्छ भन्छ। अनि चारवटा मुख भएको नि हुन्छ त कोही मान्छे, त्यो कसरी हुन सक्छ नि फेरि?
आठवटा
चारवटा मुख भएको कसरी हुन सक्छ? हजारवटा हात भएको कसरी हुन सक्छ नि फेरि? त्यस्तो नि हुन्छ र?
अप्राकृतिक भयो नि त।
अप्राकृतिक हो नि त। प्रकृतिको तत्त्वहरू जो छन् नि, हैन, जल, वायु, अग्नि, आकाश, पृथ्वी, यो पाँच तत्त्व जो छ सतयुगमा पनि त्यही हो, अहिले कलियुगमा पनि त्यही हो। केवल त्यहाँ सतो प्रधान हुन्छन्, अहिले ती तत्त्व तमो प्रधान भएका छन्, त्यति फरक हो। बाँकी नियम भन्ने कुरा प्रकृतिको सतयुगमा पनि त्यही हो, यहाँ अहिले कलियुगमा पनि त्यही हो। सतयुगमा नि 12 घन्टाकै दिन रात हो, यहाँ पनि 12 घन्टाकै दिन रात हो, हैन? 24 घन्टा र 12 घन्टा भनिन्छ नि। त बाबाले भन्दै हुनुहुन्छ जब यस्तो सामान्य व्यक्ति जस्तै देखाउँदाखेरि यस्तो कसरी हुन सक्छ भन्छौ भने बाबाले भन्नुहुन्छ त्यो चारवटा मुख भएको पनि त कसरी हुन सक्छ त नि फेरि? त्यत्रो मान्छे अटाउन, मान्छे बस्न मिल्ने पुरा गद्दी राखेर बस्न मिल्ने कमलको फुल कहाँ फुलेको छ अहिलेसम्म? कुन पोखरीमा फुलेको छ त्यत्रो मान्छे बस्न मिल्ने कमलको फुल?
त्यो ज्ञानको आधारमा त्यो भक्तिको देखाएको।
त्यो त अहिले गरेको त्यो बुझ्नु पर्यो नि त। त्यो देखाएको मात्रै हो, रियल त यही हो भन्दा किन नपत्याउनु त नि फेरि?
हैन? त्यो चाहिँ नि अहिले गरेको कर्तव्यको आधारमा कमल फुल समान जस्तो जीवन बनायो, हैन? चतुर्मुखी ब्रह्मा भनेको ब्रह्माद्वारा दिएको ज्ञान चतुर्दिशामा नै फैलिएको भएर चतुर्मुखी ब्रह्मा देखाइयो, हैन? अनि त्यसपछि फेरि हजार भुजा भनेको नै ब्रह्माका हामी सबै सहयोगी भुजा, उसका सन्तानहरूको प्रतीक हजार भुजा देखाइयो। ब्रह्माद्वारा वेदौं शास्त्रको ज्ञान भगवान शिव बाबाले दिएको कारणले हातमा वेदशास्त्र देखाइयो। त्यो त अहिले गरेको कर्तव्यको आधारमा त्यो रूप बनाएको हो नि त। त्यो त एउटा के भन्छ साङ्केतिक रूप मात्रै हो, त्यो सही असली रूप त होइन नि त। अनि त्यसैलाई असली ठानेर यहाँ रियल रूप यही हो भन्दाखेरि यो कसरी हुनसक्छ भन्ने त नि फेरि, त्यो कसरी हुनसक्छ नि फेरि, हैन? तेरो बाबाले भन्दै हुनुहुन्छ तपाईँहरू ब्रह्मामा किन अल्मलिनुहुन्छ भनेर सम्झाउ। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा यसरी बन्नुहुन्छ, वास्तवमा ब्रह्मा भनेको यो हो, हैन भनेर सम्झाउ भनेर बाबाले भन्नुभएको। बुझ्नुभयो नि? सम्झाउनु सकिन्छ?
सकिन्छ।
अच्छा, अब बाबा भन्दै हुनुहुन्छ, ल बाबाले अब डिक्लेयर गरिदिनु भएको छ, हेर्नुहोस्। अच्छा, यतिका सबै ब्राह्मण ब्राह्मणीहरू छन्। पहिला जब कोही ब्राह्मण बन्छन् त्यसपछि मात्रै विष्णुपुरीका देवता बन्छन्। ब्रह्माको दिन ब्रह्माको रात प्रसिद्ध छ नि, अहिले हो रात। यसरी चित्रको सामुन्ने बसेर अभ्यास गर। जसलाई सेवा गर्नुहुन्छ उसलाई सेवा सिवाय कुनै विचार आउँदैन। सेवामा एकदम दौडिरहन्छन्। बुद्धिमा ज्ञान आइरहोस्, राम्रोसँग झोली भरिएको हुन्छ, त्यसपछि त उमङ्ग आउँछ। सेवामा एकदम दौडिरहन्छन्। ज्ञान भएर पनि सम्झाउन नसक्ने यो त हुन सक्दैन। त्यसो भए ज्ञान के को लागि लिन्छ? लिएका छौ त्यसैले दान गर्नुपर्छ। दान गर्दैनौ, आफू समान बनाउन सक्दैनौ भने ब्राह्मण नै कसरी भयौ? तेस्रो दर्जाका भयौ। ल बाबाले के भन्नु भयो? तेस्रो दर्जाका भयौ भन्नु बाबाले।
दानै गर्दैन भने
पहिलो दर्जाका ब्राह्मणहरूको धन्दा नै यही हो। बाबाले सधैँ बच्चाहरूलाई सम्झाउनुहुन्छ, सर्भिस र डिसर्भिस यो बच्चाहरूबाटै हुन्छ। यदि सर्भिस गर्न सक्दैनन् भने अवश्य डिसर्भिस गर्छन्। राम्रा राम्रा बच्चाहरूले जहाँ गए पनि अवश्य सेवा नै गर्छन्। सर्भिस गर्दैनन् भने डिसर्भिस नै गर्छन् भन्नुहुन्छ बाबा। ज्ञान सम्पन्न भयो भने बच्चाहरूबाट भुल हुँदैन, अनि त मालाका दाना बन्छन्। मुख्य हुन् 8 दाना। परीक्षा पनि धेरै ठुलो छ नि। ठुलो परीक्षामा सधैँ थोरै पास हुन्छन्, किनकि सरकारले फेरि नोकरी दिनुपर्छ नि त, हैन? सरकारले नोकरी दिनुपर्छ, त्यही भएर ठुलो परीक्षामा नामै थोरैको निकालिदिन्छ, थोरै मात्रै पास हुन्छन्। बाबाले पनि विश्वको मालिक बनाउनु पर्छ नि त, यहाँ पास भएपछि त बनाउनु परेन, त्यही भएर परीक्षा ठुल्ठुला लिनुहुन्छ बाबाले। त्यसैले थोरै मात्र पास हुन्छन्, प्रजा त लाखौँ हुन्छन्। त्यसैले बाबा सोध्नुहुन्छ, महाराजा बन्छौ वा प्रजामा धनवान बन्छौ अथवा गरिब बन्छौ, भन के बन्छौ?
धनवान बन्ने।
बाबाले सोध्नुभयो, भन्नु पर्यो नि, के भन्ने? प्रजामा गएर गरिब प्रजा बन्ने कि धनवान बन्ने कि राजा महाराजा बन्ने? महाराजाका पासमा दास दासीहरू त धेरै हुन्छन्। महाराजाका दास दासी बन्ने हुन्न र? हेर्न पाइन्छ, उनीहरू सँगसँगै हिँड्न पाइन्छ, जहाँ गयो पनि। कसो
सजाउनेवाला अझै छुट्टै हुन्छ नि।
सजाउनेवाला छुट्टै हुन्छन्, फेरि दास दासीहरू धेरै हुन्छन्, जुन फेरि दाइजोमा पनि दिन्छन्। पुरुषार्थ गरेर राम्रो पद पाउनुपर्छ, यस्तो लायक बन्नुपर्छ ताकि सबैले बोलाउन्। प्राय धेरैलाई बोलाउँछन्, यो त जान्दछौ नि। बाँकी जसमा लक्षण हुँदैन उसलाई त कहिले कसैले बोलाउँदैन। ल जा, हैन के भन्नु बाबाले? लक्षणै छैन भने कसले बोलाउने? तर स्वयंले कहाँ जानेका हुन्छन् र फेरि आफूलाई त्यो महसुस कहाँ गर्छन् र फेरि म थर्ड क्लास छु भनेर। बाबाले कोही त सेवाधारी छन्, जहाँ पनि सेवाको लागि दौडिरहन्छन्, नोकरीको पनि ख्याल नगरी सेवामा दौडिरहन्छन्। बुझ्नुभयो? के को ख्याल नगरी?
नोकरीको पनि
नोकरीको ख्याल नगरी कोही कोही बच्चाहरू हुन्छन् सेवामा दौडिरहन्छन्, कोही त नोकरी नभए पनि सेवा गर्दैनन्, सोख हुँदैन, ल काम पनि छैन, दिनभरि बस्या छ तर बाबाको सेवा गर्ने सोख पनि छैन। कसैलाई ज्ञान सुनाम, आफू समान बनाम, किन आनन्द, किन आनन्द, आनन्द आफू लिएर आऊ न, आफू समान बनाऊ न, ज्ञान सुनाऊ न, आफै घरै बसेर त किन आनन्द भनेर त हुँदैन, होइन र? तर बाबाले भन्दै हुनुहुन्छ कोही नोकरी भए पनि बिजी भए नि फेरि बाबाको सेवाको लागि समय निकाल्छन्, दौडिरहन्छन्। कोही फेरि केही पनि काम छैन तैपनि सेवा गर्दैनन्, सोख हुँदैन भन्नुहुन्छ बाबा। भाग्यमा छैन वा ग्रहचारी छ। ग्रहचारी
व्यापारीलाई पनि भन्नुभएछ बाबाले।
सेवा त धेरै छ, कति छ कति सेवा त, चाहे नोकरी चाहे व्यापार। नोकरी एउटा पेसा त हो नि, नोकरी पनि पेसा हो, व्यापार पनि पेसा हो। त आफ्नो पेसाको पनि ख्याल नगरी, आफ्नो कामको पनि ख्याल नगरिकन सेवामा दौडिन्छन् भनेपछि त नोकरी गर्नेलाई मात्रै भन्नको हो त नि बाबाले, सबैलाई भन्नको हो नि।
सबैलाई हो,
जसले आफ्नो कामको पनि ख्याल नगरी, आफ्नो व्यापार, आफ्नो बिजनेस, आफ्नो घरको पनि ख्याल नगरिकन सेवामा दौडिन्छन्, हैन?
समान व्यवहार।
कोही फेरि काम पनि छैन, जिम्मेवारी पनि छैन, केही नोकरी पनि गर्दैन, व्यापार पनि गर्दैन, घरको पनि कुनै खासै त्यस्तो जिम्मेवारी छैन, बिजी पनि रहँदैन, यता बाबाको सेवा पनि गर्दैनन्। मान के भन्नु बाबाले ग्रहचारी बसेको छ, हैन? सेवा त धेरै छ, मेहनत पनि लाग्छ, थाक्छन् पनि, सम्झाउँदा सम्झाउँदा घाँटी पनि सुक्छ। त्यसो त थर्ड क्लासको पनि घाँटी सुक्छ। यसको मतलब यो होइन उनले धेरै राम्रो सेवा गरे। बाबाले जान्नुहुन्छ राम्रो रोयल सेवा गर्नेहरू को को छन्। थर्ड क्लासको नि घाँटी त सुक्छ भन्नुहुन्छ बाबा, हैन? अब बाबाले जान्नुहुन्छ राम्रो रोयल सेवा गर्नेहरू को को छन्, तर कतिमा कमजोरी पनि हुन्छन्, हैन? नाम रूपमा फस्छन् पनि, फेरि शिक्षा दिएर। अब फर्स्ट क्लासको ज्ञान सुनाएर घाँटी सुक्छ कि थर्ड क्लासको फाल्तु कुरा आएर घाँटी सुक्छ? यताका कुरा उता, उताका कुरा यता गर्ने, अनि झर्मै झगमै गर्ने, व्यर्थ कुरा बोल्ने, अनि त्यही गरेर घाँटी सुक्छ। अनि बाबाको सेवा गर्ने सोख छैन। तर बाबा भन्दै हुनुहुन्छ कतिमा कमजोरी छ, यस्तो कमजोरीहरू छन् त फेरि शिक्षा दिएर सुधारिन्छ। नाम रूपमा कहिले फस्नु हुँदैन, देही अभिमानी बन्नु छ। आत्मा सानो बिन्दु छ, बाबा पनि बिन्दु हुनुहुन्छ। आफूलाई सानो बिन्दु सम्झेर बाबालाई याद गर्न धेरै मेहनत छ। मोटो रूपले त भनिदिन्छन् शिव बाबा मैले त हजुरलाई धेरै याद गर्छु, तर एक्युरेट बुद्धिमा याद रहनुपर्छ। मोटामोटी रूपमा त्यसरी याद गरेर हुँदैन। बाबा भने बाबा हजुरलाई मैले त याद गरेँ, जतिखेर नि बाबा बाबा भनिरहन्छु म त, होइन? त्यस्तो मोटो रूपले होइन भन्नुहुन्छ बाबा। महीन याद एकदमै बाबाले भन्नुभयो नि, धैर्यतापूर्वक गम्भीरतापूर्वक महीन याद हुनुपर्छ, हैन? बाबा बाबा भनी त रहेको छु नि मैले, मुखले बाबा बाबा भनेर त होइन, जप्ने कुरा हो र बाबा बाबा त होइन। बाबालाई याद गर्ने जस्तो सुकै परिस्थितिमा पनि, सुख होस् दुःख होस्, हानि होस् लाभ होस्, दिन होस् रात होस्, निन्दा होस् स्तुति होस्, समस्या जस्तो सुकै समस्या आएर संसार एकातिर होस् र आफू एकातिर एक्लै भइयोस् भने त्यति बेला नि बाबा भन्न सक्नुपर्छ। खै मैले बाबा भनेर के पाएँ त नि भनेर फेरि त्यो बाबासित अनेक
जमाइ जस्तो
गर्न थाल्यो भने त फेरि के भयो त, होइन?
बाबा सही कुराहरू
त महिन याद भनेको त्यही हो। बाबा बाबा भनियो, कति याद गरियो, कति धारणा गरियो, अहिलेसम्म बाबा भनेर बाबा नै भनेर यी अनेक त्याग गरेर बसिएछ भने अनि फेरि त्यो बाबाले क्यार्नु त नि भनेर उही सङ्कल्प विकल्प चलायो भने त फेरि कति याद भयो त नि, त भएन नि त। त्यो त झन् बाबालाई दोष लगाए जस्तै भयो। आफ्नो कर्मको हिसाब किताब भोगेका छौ, दोष फेरि कसलाई लगाइरहेछौ? बाबालाई लगाइरहेछौ। त्यस जस्तो सुकै परिस्थितिमा नि हामीले बाबालाई महिन याद गर्न सक्यो भने अनि हाम्रो हिसाब किताब कर्म बन्धन के हुन्छ? चुक्ता हुँदै जान्छ, कट हुँदै जान्छ, हैन? अनि अहिले चुक्ता गर्ने नै समय हो नि त यो त। फेरि चुक्ता गर्ने समयमा चुक्ता नगरी कहिले गर्ने त? पछि धर्मराजको अगाडि फेरि मैले सबै उहीँ चुक्ता गरेर आएको छु है भनेर जानु पाइन्छ नि, हैन? नत्र भने यहाँ बाँकी रह्यो भने त फेरि उहाँ धर्मराजको अगाडि फेरि शिर झुकाउनुपर्छ, हैन? त्यसैले गर्दा मैले त जे हो उहीँ चुक्ता गरेर आएको, मेरो त केही छैन भनेर जानु परेन। त्यसैले बाबाले भन्नुहुन्छ एक्युरेट बुद्धिमा के हुनु पर्यो? याद हुनुपर्छ। बडो धैर्य र गम्भीरतापूर्वक याद गर्नुपर्ने हुन्छ। यसरी कसैले मुस्किलले नै याद गर्छन्, यसमा धेरै मेहनत छ, हैन? महीन याद गर्नुमा के छ त? धेरै मेहनत छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। बाबा गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, आफ्नो झोली ज्ञान रत्नले भरपूर बनाएर दान गर्नु छ। आफ्नो झोली ज्ञान रत्नले भरपूर बनाएर दान गर्नु छ। यही धन्दामा व्यस्त रहेर, यही धन्दामा व्यस्त रहेर फर्स्ट क्लास ब्राह्मण बन्नु छ, हैन? यही धन्दामा व्यस्त रहेर हैन फर्स्ट क्लास ब्राह्मण बन्नु छ। नम्बर 2, कल्याणकारी बाबाका बच्चा हौ। कल्याणकारी बाबाका बच्चा हौ, त्यसैले सबैको कल्याण गर्नु छ। सबैको कल्याण गर्नु छ। कल्याणकारी बाबाका बच्चा हौ, त्यसैले सबैको कल्याण गर्नु छ। कसैको भावनालाई तोड्नु, कसैको भावनालाई तोड्नु, उल्टो मत दिनु। कसैलाई सेवा गर्न मन लागेको हुन्छ अनि बिचरा अब डाइरेक्ट दिदीबहिनीहरूसँग आएर सरसल्लाह लिन सक्दैन, अनि अलिकति पुरानासित सोध्छ कि गरौँ नगरौँ, पर्दैन गर्न, यदि गऱ्यो बिचरा उसको भावना अलिकति गर्ने छ भने पनि उसलाई चाहिँ नि पर्दैन गर्न भनेर भन्नुहुन्छ कि कोही कोहीले। त्यस्तो गर्न हुँदैन। त्यो एउटा सेवाको कुरा भयो। कसैले फेरि ज्ञानको कुरा भयो, बाबाको घरमा जति सक्दो आफूले गर, आफूले गर्न नसकेको छ भने गर्न सक्नेलाई त गर्न गराउ न, गराए पनि त के पाइन्छ? गराए पनि उसलाई प्रेरणा दिएर हैन, उसलाई चाहिँ नि राम्रो सुनाएर, उसलाई उमङ्ग दिएर, उसलाई उत्साह दिएर कोही दुस्रालाई गराउन सक्छौ भने पनि त्यसको पनि सेयर पाउँछौ भन्नुभयो बाबाले। झन् उसले गर्न लाग्छ भने पनि पर्दैन, जति पनि दिनेवाला अरू पनि छन्। कोही कोही साँच्चै कुरो भन्दाखेरि के हैन, अरू जसले जति नै सबैले गर्छन् तपाईँ गर्नु पर्दैन भनेर बिचरा उसले चाहिँ नि गर्छु भनेर भावना राखेको पनि फेरि उसले त सुन्छ, पुरानाले भनेपछि होला त नि भन्ठान्छ उसले, भन्ठानेपछि अनि उसले बिचरा आएको प्रेरणा पनि उसको के हुन्छ, मरेर जान्छ। भनेपछि त्यो भावना टुट्यो नि त उसको, मन उल्टो मात्रै दियो नि त हामीले, सुल्टो मत त दिएन भने खुद पनि नगर्ने दुस्रालाई पनि नगराउने भनेपछि त्यसको पापको बोझा लाग्छ लाग्दैन होला? लाग्छ लाग्दैन होला? त्यही भएर यो कुरा पनि एकदम गम्भीर विषय छ के। कति कुराहरू जाने अनजाने हामीबाट यस्ता कुराहरू भइरहेका हुन्छन् धेरै जसोबाट। त्यसैले यो सेवाको कुरामा भयो, ज्ञानको कुरामा भयो, धारणाका कुराहरूमा पनि अब फलानाले त खाछ है जता गएर तिमीले किन खानुपर्छ र भन्यो, तिमी नखाइबस्ने भन्यो, अनि उसलाई देखेर फेरि के गर्यो हैन, आफूले नै धारणा गर्दैन अनि फेरि अरूले गरेको देखेर पनि यस्तो नै साध्य हुन्छ र भो, यस्तो त साह्रै साध्य हुँदैन, अलिअलि त घर गृहस्थमा बसेपछि त भनेर ऊ गर्नेवालाई पनि के त गर्नेलाई पनि के गर्ने सकिँदैन भनेर अनि उल्टो सुल्टो सुनाएर उसलाई पनि भट्काइदिने के, हैरान पार्ने भन्नुहुन्छ फेरि होइन, उसलाई पनि भट्काइदिने।
हैरान पार्ने।
अनि त्यो धारणाको कुरामा यता खानेकुराहरूको विषयमा भयो के, जहाँ यताउता भयो। त्यस्तै अब पवित्रताको कुरामा हुन्छ, कहाँ सकिन्छ र घर गृहस्थमा बसेर भनेर कमसेकम आफूले सके छैनौ त अरूले सक्छन् भने त उसलाई बधाई देऊ न, उमङ्ग देऊ न, उत्साह देऊ न। त्यो पनि नगर ज्ञान योग धारणा सेवा यस्ता कुराहरूमा कतिपयले आफूले पनि गर्दैन, अरूलाई को भावना पनि तोडिदिन्छ, उल्टो मत दिन्छ। यस्तो अरूको अकल्याण गर्ने काम कहिले पनि गर्नु हुँदैन भन्नुभएको छ बाबाले। यस्तो यो आज बाबाले बहुत अन्डरलाइन गराउनु भएको छ यो पोइन्टलाई, हैन? किनकि तिमी कसका बच्चा हौ? कल्याणकारी बाबाका बच्चा हौ। त्यसैले सबैको कल्याण गर्नु छ। कसैको भावनालाई तोड्नु, उल्टो मत दिनु, यसरी अकल्याणको कर्तव्य कहिल्यै गर्नु हुँदैन।
हुन्छ कि हुँदैन होला? यस्तो राम्रो शिक्षाहरू कसैले दिन्छ त अहिलेसम्म?
दिनै सक्दैन।
कसैले पनि दिएन, हैन?
बाबा बाहेक अरू कसैले दिन्छ?
यसरी अकल्याणको कर्तव्य कहिले गर्नु हुँदैन। वरदान, बाबा वरदान दिनुहुन्छ सद्गुरु बनेर बाबाले। हेर्नुहोस्, अब शिक्षक बनेर पढाउनु भयो र अब सद्गुरु बनेर बाबाले वरदान दिँदै हुनुहुन्छ। आजको वरदान छ आत्मिक उन्नतिको साधनद्वारा सर्व परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने अकाल मूरत भव। आत्मिक उन्नतिको साधनद्वारा सर्व परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने अकाल मूरत भव। क्या भव? अकाल मूरत भव। विस्तार। जसरी शरीर निर्वाहको लागि अनेक साधन अपनाउँछौ, त्यसै गरी आत्मिक उन्नतिको साधन पनि अपनाऊ। शरीर निर्वाहको लागि के के साधन अपनाउँछौ? के के गर्छौ?
दाल भात तरकारी
आँखा पनि बन्द गर्छौ, यो पनि शरीर निर्वाहकै लागि त हो नि,
फलफुल।
हैन? रातभरि सुत्नु त्यो पनि आँखा बन्द गर्नु पनि के हो त? शरीर निर्वाहकै लागि हो। खाना पकाउँछौ, खान्छौ, जाडो भयो गरम कपडा लगाउँछौ, हैन, बत्ती बाल्छौ। अब शरीर निर्वाहको लागि कति कुरा हुन्छ, साधनहरू अपनाइन्छ नि, सरसफाइ, शुद्धता, खानपान, शरीर निर्वाहको लागि अपनाउँछौ। त्यसै गरी आत्मिक उन्नतिको साधन पनि अपनाऊ। त्यसको लागि सदा अकाल मूरत स्थितिमा स्थित हुने अभ्यास गर। आज यो गर्न छ, खाना पकाउन छ, आज नुहाउन छ, अब कपडा धुन छ, आज यो घर सफाइ गर्नु छ, आज फलानालाई भेट्न छ, आज फलानालाई यति दिन छ, फलानासँग यति लिन छ, आज बजार गर्नु छ, हैन, औषधि खानु छ समय समयमा, आज औषधि खानु छ, बेलुका खानु छ, 3 टाइम खानु छ, 2 टाइम खानु छ। यो सबै के को हो त? शरीर निर्वाहको लागि हो नि। त जसरी शरीर निर्वाहको लागि गर्छौ, आत्म उन्नतिको लागि पनि त्यसरी नै साधन अपनाऊ भन्नुहुन्छ बाबाले, हैन? त्यसको लागि सदा अकाल मूरत स्थितिमा स्थित हुने गर। आत्म उन्नतिको लागि के गर्ने त? अब खाना खाँदा म यति समय याद गर्छु, झाडु लाउँदाखेरि पनि बाबालाई यति समय याद गर्छु, हैन, यो चिन्तनमा गर्छु, कपडा धुँदाखेरि पनि म जसरी नै आज बाबालाई याद गर्नेछु, है कि होइन? अनि बेलुका पनि खाना बनाउँदा पनि याद गर्नेछु, खाना खाँदा पनि याद गर्नेछु, बेलुका सुत्ने बेलामा बाबालाई याद गरेर बाबालाई सबै कुरा बताएर सुत्नेछु, भोलि बिहान उठ्ने बित्तिकै गुड मर्निङ बाबालाई भन्नेछु। बाबाले हिजो भन्नुभयो नि त, हैन? उठ्ने बित्तिकै बाबालाई के गर? गुड मर्निङ गर। अमृत बेला बाबालाई जसरी नै याद गर्नेछु, मुरली जसरी नै पढ्नेछु, क्लास मिस गर्ने छैन। यो सबै सङ्कल्प गरेर त्यही अनुसार चल्छौ नि, यही हो आत्मउन्नतिको साधन, हैन? त आत्मउन्नतिको लागि पनि साधन अपनाउने गर। आज यो स्थितिमा यो सोमानमा स्थित हुनेछु, भोलि यो सोमानमा स्थित हुनेछु, हैन? यो के हो त? आत्मउन्नतिको साधन हो। जो स्वयंलाई अकाल मूरत आत्मा सम्झेर हिँड्छन् उनीहरू अकाल मृत्युबाट, अकालबाट, सर्व समस्याबाट बच्छन्। अकाल मृत्युबाट, अकालबाट, अकाल भनेको
अनि खानु जस्तो
अकाल पर्छ नि, अकाल पर्ने भने के गर्ने, हैन?
केही खानु।
भुखमरी हुने, अकाल हुने, हैन? अकाल मृत्युबाट, अकालबाट र सर्व समस्याबाट बच्छन्। मानसिक चिन्ता, मानसिक परिस्थितिलाई हटाउनको लागि केवल आफ्नो पुरानो शरीरको भानलाई मेटाउँदै जाऊ। बस एउटै पोइन्ट। मानसिक चिन्ता, मानसिक समस्या, मानसिक परिस्थितिलाई हटाउनको लागि केवल आफ्नो यो पुरानो शरीरको भानलाई, देह भानलाई के गर? मेटाउँदै जाऊ। आत्मिक स्थितिमा स्थित हौ, अकाल मूरत बन। अकाल मूरत स्थितिमा स्थित भएपछि अकालबाट नि बच्छौ, अकाल मृत्युबाट पनि बच्छौ र सर्व समस्याबाट बच्छौ। ताज बाबाले हामीलाई सोमान दिनुभयो। हामी के हौँ त? आत्मा अकाल मूरत आत्मा हौँ, हैन? वरदान पनि हो, सोमान पनि हो, हैन? त के स्मृतिमा राख्ने? म आत्मा अकाल मूरत आत्मा हुँ, हैन? अच्छा, स्लोगन छ, बाबाले स्लोगन भन्नुहुन्छ, जसले कुनै पनि कुरालाई बारम्बार फिल गर्छ ऊ अन्त्यमा फेल हुन्छ।
फिल गर्ने बित्तिकै फेल भइहाल्छ।
फिल गर्नु भनेको दुःख मान्नु के, अनि त्यसैको सङ्कल्प चलाइरहनु, त्यसैको बारेमा चाहिँ नि दुखी भएर बस्ने या रिसाएर बस्ने या दुखी हुने या अपमानित फिल गर्ने आफूलाई, हैन, अनि सङ्कल्प चलाउनु, यो भयो नराम्रो फिल। एउटा फेरि राम्रो फिल नै हुन्छ, हो त नि है, यस्तो त गर्नु हुन्थेन, हैन, परिवर्तन गर्नुपर्छ आफूलाई भनेर राम्रो महसुस गरेर परिवर्तन गर्नु त राम्रो फिल पनि भयो। त्यसलाई रियलाइज भनिन्छ, अनि महसुस गर्नु। दोस्रो हुन्छ फेरि फिलिङ गर्ने के, हैन, त्यो फिल गर्नेवाला फेरि के हुन्छ भन्नु बाबाले? अन्त्यमा फेल हुन्छ। जसले कुनै पनि कुरालाई बारम्बार फिल गर्छ ऊ अन्त्यमा फेल हुन्छ। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, देह अभिमानले तिमीलाई धेरै दुखी बनाउँछ, त्यसैले देही अभिमानी बन। देही अभिमानी बन्नाले नै पापहरूको बोझ समाप्त हुन्छ। अच्छा, ओम शान्ति शान्ति।